नमस्ते, मेरो नाम सविन्द्र बहादुर श्रेष्ठ। म चाहिँ विद्युत विकास विभागको इन्जिनियरिङ जियोलोजिस्ट। अहिले हालै सुनिएको यो लिखु 1 जलविद्युत आयोजनामा चाहिँ त्यो टनेलमा टनेल भराइको दौरान चाहिँ चुहिएको भन्ने त्यो जुन अवस्था छ, त्यो चाहिँ प्रायः चाहिँ नि नहुनुपर्ने हो होइन। तर यो चाहिँ नि अब यस्तै समस्या चाहिँ नि पहिला लिखु 2 अन्य अन्य त्यो माई खोला कुन कुन जलविद्युत आयोजनामा पनि भएको छ। यो चाहिँ कस्तो हुन्छ भने सुरुङ निर्माणको दौरान चाहिँ त्यो जुन वरिपरिको जुन डाँडामा चाहिँ सुरुङ बनाइन्छ, त्यसको वरिपरिको चाहिँ नि ग्राउन्ड वाटर जुन हुन्छ त्यसलाई चाहिँ हामीले म्यानमेड भइसकेपछि त्यो प्वाल भइसकेपछि त्यो कुनै पनि भूमिगत जलस्रोतले भनौँ न जुन चाहिँ नि सबैभन्दा सजिलो र छिट्टो पाउँछ नि, त्यो हाम्रो ल अफ फिजिक्स नै भन्छ, त्यसरी चाहिँ त्यहाँ जाने हुन्छ होइन, त्यो टनेलको सुरुङमा जाने हुन्छ। अनि टनेलको दौरान चाहिँ नि हामीले त्यसको कन्स्ट्रक्सन निर्माणको दौरान पनि हामीले चाहिँ त्यो यदि धेरै पानी छ त्यो टनेलको ठाउँमा छ भने चाहिँ त्यसलाई प्रपर टोयलेट ड्रेनेज होइन, अडिटको थ्रु हुन्छ कि पम्प गरेर हुन्छ कि के हुन्छ भनेर चाहिँ हामीले त्यही अनुसार चाहिँ हामीले त्यो टनेल, किनभने पानी भएपछि त बनाउन सकिएन, त्यसैले त्यसको प्रपर ड्रेनेजको लागि चाहिँ हामीले व्यवस्था गरेको हुन्छौँ। अब त्यो भइसकेपछि एउटा अब त्यो प्रायः चाहिँ नि अब नेपालको धेरै जसो जलविद्युत आयोजनामा चाहिँ प्रोजेक्ट सेड्युल हेर्ने हो भने 4 देखि 5 वर्ष चाहिँ नि कम्तीमा पनि टनेलको लागेको देखिन्छ होइन, अन एभरेज हो। त्यति अवधिसम्म चाहिँ नि त्यो जुन डाँडाको हामीले टनेल बनाएर चाहिँ नि गरेको हुन्छ, तर त्यो बेलामा चाहिँ नि त्यसको लोकल हाइड्रोजियोलोजी भन्छ होइन, त्यो चाहिँ अलिकति डिस्टर्ब भएर चाहिँ त्यो वरिपरिको कहिलेकाहीँ त्यो हाम्रो ग्रेभेन्सेस भन्छ नि, गुनासो, ए हाम्रो चाहिँ नि मूल सुक्यो, खरे सुक्यो भन्ने हुन्छ नि, त्यो सुकेर चाहिँ टनेलमा गएको हुन्छ नि, त्यो टनेललाई च्यानलाइज गरेको हुन्छ क्या। त्यसैले त्यो सर्टेन मोमेन्टरीसम्म चाहिँ नि त्यो पानीले चाहिँ अब सुरुङ खाली छ बनाउने बेलामा त, अथवा भएकोलाई पनि हामीले हटाएर बनाइरहेछौँ भनेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो पहाडको जुन त्यो वरिपरिको सेरोफेरोको चाहिँ हाइड्रोलोजी अलिकति बिग्रेको हुन्छ। अब त्यही क्रममा चाहिँ अब हामीले चाहिँ अब टनेल अब कम्प्लिट भयो होइन, कमिसनिङ भइसकेपछि चाहिँ टनेल बिस्तारै बिस्तारै भर्दै जान्छ होइन, बिस्तारै बिस्तारै भर्दै गर्ने क्रममा चाहिँ अब टनेल त अब यो टनेल भयो होइन, त्यसपछि पानी भर्दै भर्दै गइसकेपछि अब सपोज यहाँ माथि चाहिँ एउटा मूल थियो अथवा खरे थियो, त्यहाँबाट तुरु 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 आइरहेको थियो पानी होइन, अनि पानी चाहिँ नि अब त्यहाँ भइसकेपछि त अब त्यो त पानी छेड्न सकेन होइन। त्यो भइसकेपछि पहिला चाहिँ नि त्यो खरे यसरी मूल भएर जान्थ्यो होला, अनि त्यसपछि अहिले त हामीले 4-5 वर्षसम्म त यसरी आइरहेछौँ नि हो। अब त्यस नयाँ त्यो जुन पहिलाको पानी छ त्यो टनेलको पानी होइन, त्यो प्रायः चाहिँ मैले भन्न खोजेको वस्तुगत हेर्नुपर्छ होइन, तर मैले सरलाई सिम्पलमा त भन्न खोजेको एउटा यताबाट चुहिरहेको सजिलो भइरहेको पानी अब यहाँ जानु पाएन, अनि पहिला यसरी जान्थ्यो कि यसरी जान्थ्यो कि यसरी जान्थ्यो होइन। अब भिर उता छ भने, अब भिर यता छ भने यता जान्थ्यो कि यता जान्थ्यो भन्ने हुन्छ होइन। हो, त्यो फ्लो डिरेक्सन चाहिँ कता थियो, अब त्यसले फेरि बिस्तारै अब पहिला पुरानै फ्लो डिरेक्सन जुन छ नि पानीको जाने त्यही भेटायो भने पहिलाकै मूल फेरि पलाएर आउँछ अथवा खोल्सी फेरि सुचारू भएर आउँछ। यदि चाहिँ अलिकति डिस्टर्ब नभएर अर्कै ठाउँ थियो भने चाहिँ त्यो झुक्किएर चाहिँ अर्को ठाउँमा जाने, त्यस्तो चाहिँ नि सामान्य प्रक्रिया हो होइन। त्यो हामीले अब त्यो छ नि अब भिजेको त्यो गमला र छ नि सुक्खा गमलामा जस्तै त्यो हामीले त्यसलाई डिस्क्राइब गर्ने हो भने त्यसरी हो। त्यसको लागि चाहिँ फेरि त्यो छ नि अब त्यो कसरी बनावट कस्तो छ होइन, जस्तो कि अब टनेल अब यो डाँडो भयो, अब टनेल चाहिँ नि अब एकदमै नजिकै छ, सुरुङ चाहिँ नि यो भिरको एकदम नजिकै छ भने अनि त्यसको प्रेसर धेरै छ, ठेक्न सकेन अनि चर्कियो अथवा चाहिँ हाइड्रोलिकली अथवा डिजाइन अलिकति मिलेन भने त्यो अर्को पाटो भयो। तर सामान्यतया चाहिँ नि यत्रो अब लगानी गरे अर्बौँ लगानी गरेको हुन्छ होइन, यस्तो यस्तो कुराहरू चाहिँ प्रायः हेरिएको हुन्छ होइन। अब यदि सुक्खा डाँडा एकदमै मलिलो, पहिला चाहिँ एकदमै खरै के भन्छ धेरै पानी भएको डाँडामा चाहिँ यदि सुरुङ गरियो भने चाहिँ त्यो सुरुङ चाहिँ त्यहाँ त्यो पानी वरिपरिको पानी सुक्छ होइन, अनि सुकिसकेपछि चाहिँ त्यो अनि फेरि त्यो टनेल भरेपछि फेरि त्यो आफ्नो ठाउँमा आउन खोज्छ कि प्रायः त्यस्तो हुन्छ होइन। अब यदि अब पहिलेदेखि सुक्खा डाँडामा चाहिँ नि एकदमै सुक्खा डाँडा थियो, त्यहाँ टनेल खन्यौँ अनि त्यसपछि चाहिँ नि चुहिन थाल्यो भनौँ भन्यो भने चाहिँ त्यहाँ चाहिँ अलिकति शङ्का हुन्छ। अब के हो वस्तुस्थिति त्यो भएन, तर मैले सामान्यतया रूपमा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ सरलाई।